आए दिन नेपाली आफ्नो भाग्यले बाँच्नुपर्ने स्थिति छ। कहिले सडक दुर्घटना, कहिले हवाईजहाज दुर्घटना, कहिले मलाई लाग्छ कि दुनियाँको सबभन्दा नेपाल पहिलो देश होला जहाँ सबभन्दा बढी जनसङ्ख्याको अनुपातमा सडक दुर्घटनाबाट मान्छे मर्छ, चाहे त्यो बस त्रिशुलीमा गिरो। यसको जिम्मेवार को? आजै भर्खर माननीय वक्ताज्यूमा म पनि त्यही विषयमा बोल्न चाहेको, तर समय मैले जुन पोखरामा दुईटा आमा र छोराको मृत्यु भएछ र 29 जना घाइते छ, अनि आरती विश्वकर्मा र अनि प्रिन्स विश्वकर्मा, त्यसको जिम्मेवार को? कि हामी मात्र यहाँ गाथा गाउँछौँ कि यहाँ फलानु फलानुमा दुर्घटना भयो, तर त्यसको लागि केही हुँदैन। त्यसको जिम्मेवार सडक बनाउने इन्जिनियर हो कि सरकार हो कि अथवा सही ढङ्गले सडक बनेको छैन कि अथवा जुन पहाडी एरियामा सडकको साइडमा रेलिङ दिनुपर्ने थियो त्यो किन दिएन, त्यस्तो किन एस्टिमेट गर्छ, एस्टिमेट या सरकार दोषी हो? वास्तवमा यहाँ के हुन्छ भने गरिबको कुनै माइबाप छैन। जो आम जनता फेसबुकमा अहिले सबै देख्नु, सबै मान्यजीले पढिराख्नुभयो होला कि हवाई जहाजबाट दुर्घटना हुँदाखेरि मान्छे मर्दाखेरि प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि सबै लर्को लाग्ने, तर त्यही गाउँको गरिबमा त्रिशुलीमा खस्दाखेरि कोही पनि हेर्न नजाने कि त्रिशुलीमा बस कसरी खस्या छ र फेरि यसलाई रोकथाम कसरी गर्ने। यो जुन विभेद जुन भइरहेछ गरिब र धनीको बिचमा, एक त त्यतिकै पुँजीको ग्याप बढ्दो रहेछ र साथसाथ भावनाको पनि ग्याप बढ्दै गयो भने मुलुक अशान्त हुन्छ। मेरो सरकारसँग सभामुख मार्फत ध्यान आकर्षण यो छ कि हामी अलि संवेदनशील हौँ। अहिले सिराहामा पनि एउटा घटना भएछ, त्यहाँ मोटरसाइकल र त्यो टेम्पो र त्यहाँ पनि एकजना मान्छे मरेको छ, दुईजना घाइते भएछ। त्यस्तै आए दिन हरेक दिन घटना सुन्छ। देशको यदि हामी हेर्नु हो भने हाम्रो ट्रमा सेन्टर, बिएनबी यिनीहरूमा गएर हेर्दा हुन्छ कि कति दुर्घटना हुन्छ, त्यसको कहिले पनि तथ्याङ्क हामी सार्वजनिक गर्दैन र संसदमा पनि त्यसको कहिले लेखाजोखा हुँदैन कि हाम्रो देशमा दुर्घटनाबाट कति अपाङ्ग हुन्छ, कति मृत्यु हुन्छ र कति त्यसको कारण के हो। यो देश यदि नेपालको रोड, आखिर नेपाल त विश्वको एउटा राज्य हो, विश्वमा को एउटा साभरेन नेसनमा अरू देशको स्ट्यान्डर्डको रोड यहाँ किन बन्दैन? यहाँ मेरो सवाल के हो भने अरू देशमा पनि रोड छ, अरू देशमा पनि पहाड छ, त्यो यति दुर्घटना हुँदैन। दोस्रो कुरा, सुरुदेखि मेरो घाँटी सुकिसके कम्तीमा 3-4 वर्षदेखि लगातार पछिल्लो संसदमा पनि बोल्यो, तर पैसाको अगाडि कसै सांसदको बोली चल्दैन। त्यहाँ नागरिक उड्डयन प्राधिकरण एउटै संस्था सेवा प्रदायक पनि हो, सेवा मोनिटरिङ पनि हो। कहिले पनि रेगुलेटरी बडी र सेवा प्रदायक एउटै हुँदैन। जस्तै टेलिकम अथोरिटी र दूरसञ्चार एउटै छैन। दूरसञ्चारले सेवा सञ्चालन गर्छ, दूरसञ्चार प्राधिकरणले त्यसलाई रेगुलेट गर्छ। तर एउटा 11 तहको मान्छे ल्याएर नेताहरूको करोडौँ करोडको खल्ती भर्नको लागि त्यहाँ डिजी बनाएर राखिएको छ र कुनै नेता डरले बोल्दैन, सांसदले बोल्दैन। समितिमा भन्छ, म त त्यो समितिमा थिएन, तर समितिको साथीहरू सुन्न आयो कि समितिमा सांसदहरूलाई धम्काएर भाग्छ त्यो डिजी।
मान्य सदस्य, यहाँको समय सकियो,
एक मिनट म यसमा
विषय केन्द्रित रहनुहोस्।
होइन, अब यो यदि भ्रष्टाचारको विषय, मानवीय क्षतिको विषय यदि संसदको विषय हुन सक्दैन, त्यसको लागि म सभामुख सोच्छु।
मान्य सदस्य, विषय केन्द्रित रहेर सिद्ध्याउनुहोस् आफ्नो भनाइ।
धन्यवाद।